महिला हिंसा विरुद्धको अभियानको मूल उद्देश्य लक्ष्य चाहिँ यो हो।
अब तपाईँले नागरिकलाई तपाईँले अब यी महिला पुरुष उहाँहरू जम्मा गर्नुभएको छ, अब कति कतिवटा सक्नुभयो, अब कतिवटा बाँकी होला र अब आउँदा दिनहरूमा फेरि आउँदा दिनहरूमा तपाईँले कसरी यो अभियान सञ्चालन गर्नुपर्छ भनेर तत्तत् निकायहरूलाई तपाईँले सुझाव दिन चाहनुहुन्छ?
सुझाव त मैले भन्दा पनि हामी महिला अधिकार कर्मीहरू छौँ, जुन यो 16 दिने महिला हिंसा विरुद्धको अभियानमा पालिकासँग जोडिएका छौँ। अनि हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि पनि बसेर त्यो छलफल पनि गरेका छौँ र पालिकालाई यो अदनचुली गाउँपालिकालाई अथवा यहाँको राजनीतिक दल बुद्धिजीवी वर्गलाई सल्लाह सुझाव दिँदाखेरि यो मेन त जनचेतना अभियान चाहिँ एकदमै अगाडि बढाउनु पर्ने देख्छु म। किनभने आर्थिक अवस्थामा कसरी अगाडि लैजाने अनि त्यो मानसिक अवस्थामा कसरी अगाडि लैजाने अनि त्यो चेतनाहरूलाई हामीले एकदमै अगाडि बढाएर लैजान सक्ने अवस्थाको कार्यक्रमहरू ल्याउनको लागि म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु।
जस्तो अब अर्को कुरा, अब नागरिकहरूलाई तपाईँले यहीँ मार्फत रेडियो मार्फत तपाईँले के सुझाव दिन चाहनुहुन्छ? ती हिंसासँग सम्बन्धित महिलाहरू होलान्, कोही पीडित महिलाहरू होलान्, कोही पीडित पुरुषहरू पनि होलान्, होइन, उहाँहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
यो सम्पूर्ण रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू अथवा यहाँको जानमान बुद्धिजीवी वर्गहरू महिला बालबालिकाहरूलाई म एकदमै मेरो हृदयदेखि नै के भन्न चाहन्छु भने सके के अरे यो अदनचुली गाउँपालिकाले चलाउँदै गरेको 16 दिने महिला हिंसा विरुद्धको अभियान कार्यक्रममा जोडिन हुन अनुरोध गर्दछु। र अनि विशेष गरेर यो कार्यक्रममा जोडिएर सुन्ने मात्रै होइन, यसलाई चाहिँ जनचेतनाको रूपमा घर घर दैलो दैलोमा गएर यो अभियान र कानुनी उपचारहरू के के रहेछ, हिंसा भइहाल्यो भने त्यो हिंसाका कानुनी उपचारहरू के के रहेछ, कहाँ जानुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ, त्यो कुरालाई चाहिँ अगाडि लगेर उहाँहरूले आफ्नो यो आफू हिंसामा नपर्ने तरिकाले अथवा छरछिमेक पनि त्यस्तो हिंसामा परिहाल्यो भने पनि सूचना दिने र कुन निकायमा जाँदाखेरि त्यसको कानुनी उपचार हुन्छ त्यसमा चाहिँ बाटो रोज्नको लागि हार्दिक अनुरोध गर्दछु।
अन्तिममा मैले तपाईँलाई एउटा प्रतिबद्धता गराउन चाहेँ, जस्तो कि अब यस्ता खाले घटनाहरू घटे भने, यस्ता हिंसाजन्य घटनाहरू घटे भने तपाईँको प्रतिबद्धता के रहन्छ?
अब यसमा चाहिँ मैले त जति सक्दो आफ्नो तर्फबाट त्यस्तो घटना घटिहाल्यो भने चाहिँ अब हिंसाको घटना घटिहाल्यो भने चाहिँ मैले चाहिँ कानुनी दायरामा उभ्याउन को लागि चाहिँ पहल गर्नेछु। किनभने म पहिल्यैदेखि नै एउटा लमजुङमा जन्मेको छोरी हुम्लामा आएर काम गर्दै गर्ने क्रममा अब यहाँको बुहारी पनि भएँ। त्यसमा चाहिँ अब यो मैले कति देखिरहेको छु कि महिलाहरू हिंसामा परेको पनि देखिरहेको छु। अनि लैजाँदा फेरि अलिकति त्यो कानुनी कटघेरामा उभ्याउँदै गर्दाखेरि पनि यहाँको सम्बन्धित निकायले नसुनिदिरहेको जस्तो अवस्था पनि देख्छु। उहाँहरूलाई पनि एकदमै यो जुन कुरा नआउनु थियो आइसके पछाडि यसो प्रोसेसको के छ, त्यसको उपचार कानुनी उपचार के छ प्रोसेसमा लैदिन हुन विनम्र अनुरोध गर्दछु। र अनि म पनि प्रतिबद्धता के गर्छु भने अब त्यस्तो घटना घटिहाल्यो भने हिजोको दिन जे जसरी अगाडि बढ्यो बढ्यो, अबको दिनहरूमा चाहिँ हामी यो महिला अधिकार कर्मीहरू छौँ, यहाँको बुद्धिजीवी जानमानहरू सबैसँग सल्लाह गरेर त्यसलाई चाहिँ एउटा केस त्यसरी दर्ता गऱ्यो भने घटनाको न्यूनीकरण हुन्छ कि भनेर अगाडि लैजाने प्रतिबद्धता चाहिँ गर्छु।
Thank you so much महत्त्वपूर्ण समयको लागि।
ल, धन्यवाद।
श्रोता, आज हामीले महिला हिंसा विरुद्धको अभियानसँग केन्द्रित रहेर अदानचुली गाउँपालिका वडा नम्बर 2 निवासी ताराचन्दसँग हामीले कुराकानी गरेका थियौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 9858321107 मा फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। आजको कार्यक्रम समय संवादको निर्धारित समय सकिसकेको छ। अर्को दिन अर्का अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्राविधिक रूपमा सहयोग गर्ने प्राविधिक मित्र मोहन सिंह बुढा अनि मोतीलाल महतारासहित म कार्यक्रम प्रस्तुतकारी पनि आज्ञा चाहन्छु। नमस्कार, शुभ।